अहिले देश हाँकिरहेका सत्तापक्षी राजनैतिक दल र प्रतिपक्षी दल दुवैलाई केही ठूलो टाउको दुखाइ छ भने साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सबै सुरक्षा संयन्त्र पार गरेर सडकमा पुगिसकेपछि राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लिएको सुन मुख्य हो। हङकङबाट मोटरसाइकलको ब्रेक सुमा फिट गरेर ल्याइएको करिब 61 किलो सुनका आयातकर्ता को हुन् अहिलेसम्म पहिचान भएको छैन। तर पक्राउ परेका केही चिनिया र नेपालीहरूमाथि भएको अनुसन्धानले 1 अर्ब बढीको सुन तस्करीमा सुरक्षा संयन्त्रदेखि क्याबिनेटकै मन्त्री सर्कलसम्मको संलग्नता रहेको देखाउँछ। भन्नलाई सुन प्रकरणमा अनुसन्धान गर्दै भनिए पनि राजस्व विभागबाट सीआईबी पुगेको फाइल सीआईबीमा अनुसन्धान चलिरहँदा पनि विभिन्न समितिको माग गरेर प्रमाण नष्ट गर्दै राज्य संयन्त्रका अग्ला कुर्सीमा बसेकाहरूलाई चोख्याउने मास्टर प्लान गरिएको छ। यसको सप्रमाण खुलासा गर्न सिधाकुरा.com प्रस्तुत गर्दछ the secrets of gold mafia. 100 kilo brake shoe सहितको सुन पग्लिँदा 60 किलो ठहरिनु गणितीय हिसाबमा सामान्य हुन सक्छ, तर यहाँ असामान्य हुँदै गएको तथ्य अर्कै छ। सिधा कुरालाई प्राप्त प्रमाणअनुसार यो तस्करीमा चिनिया व्यापारी वा भारतीय व्यापारीहरूभन्दा खतरनाक भूमिकामा यो देशको सुरक्षा सम्हालिरहेका शीर्षहरू छन्। यो देशको बागडोर सम्हालिरहेका नेतादेखि मन्त्रीकै आसेपासेहरू छन्। नो डाउट यहाँ प्रधानमन्त्रीको बेडरुमसम्म पहुँच राख्नेहरू पनि अछुतो छैनन्। यो सुन तस्करी प्रकरणको अनुसन्धान जो माथि गरिनुपर्ने थियो उनीहरूले नै अनुसन्धान आफू मातहत तानेका छन्। जसलाई प्रतिवादी बनाएर अनुसन्धान गरिनुपर्ने थियो उनीहरूले नै अनुसन्धान गरिरहेका छन्। त्यसका लागि प्रधानमन्त्री र गृहमन्त्रीको दबावमा गैर कानुनी अनुसन्धान भइरहेको छ, अर्थात् अनुसन्धान प्रतिवादीकै पोल्टामा पुगेको छ। अब यो सुन प्रकरणमा राजस्व अनुसन्धानमा मुद्दा नै चल्दैन। प्रहरीले चोरी, पैठारी र साङ्गठनिक अपराधमा मात्रै मुद्दा चलाउनेछ। फलस्वरूप तस्करीको समूहलाई सजाय निकै कम हुनेछ भने बिगो जरिवाना समेत कम हुनेछ। 60 किलो सुन प्रकरणमा अहिलेसम्मका मुख्य नायिके भनिएका दावा छिरिङ साउन 14 गते पक्राउ परे। त्यो पनि प्रहरी प्रधान कार्यालयबाट 2.2 किलोमिटर अर्थात् 8 मिनटको पैदल दूरीमा उनी चिनिया दावाको होटल बिहानबाट पक्राउ परे। दावा सामान्य मान्छे थिएनन्। नेता मन्त्रीदेखि प्रहरीसम्मका प्रिय दावा पक्राउ परेसँगै तस्करीमा राजनीतिक र व्यावसायिक भेद खुल्ने डरले साउन 18 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले सुनको अनुसन्धान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतको राजस्व अनुसन्धान विभागबाट खोसेर गृह मन्त्रालय मातहतको नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पुर्याउने निर्णय गरे, जुन गैर कानुनी थियो, अर्थात् आफ्ना मान्छे जोगाउने प्रयास थियो। पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता बडाल भन्छन्, अनुसन्धानका लागि राज्यको निकायहरूबीच समन्वय हुन सक्छ, तर मुद्दा पनि कानुनले तोकेकै निकायले चलाउनुपर्छ। यो घटनामा सरकारले केही मान्छे जोगाउन मुद्दालाई यता र उता बनाइरहेको छ।
राज्यका संयन्त्रहरूको बिचमा समन्वय र सहकार्य हुन सक्छ, तर मुद्दा जुन निकायले चलाउने भनेको छ त्यही निकायले चलाउनुपर्छ। सरकारले यो मान्छे जोगाउन खोजिरहेको छ, त्यही भए हुनाले उनीहरू एउटा यता र उता, उता र उता गरेर भकुन्ड्याएर तेला बेला गरेर खोज्दै रहेछन् पुगिन्छ, होइन र?
नेपालको कानुनले अवैध सुनलाई राजस्व चुहावट र विदेशी विनिमय अपचलन दुवै कसुर मानेको छ। यी दुवै कसुरको अनुसन्धान र अभियोजनको अधिकार कानुनत राजस्व अनुसन्धान विभागमा निहित छ। राजस्व चुहावट अनुसन्धान नियन्त्रण ऐन 2052 वा विदेशी विनिमय नियमन गर्ने ऐन 2019 मार्फत यी प्रकरणको छानबिन, अनुसन्धान र मुद्दा अभियोजन हुन्छ। हालसम्म कानुनको यही प्रावधानमा टेकेर अवैध सुन प्रकरणको अनुसन्धान भइरहेको थियो। यसअघिसम्म प्रहरी वा अन्य कुनै पनि निकायले अवैध सुन बरामद गरेको खण्डमा प्रमाणसहित राजस्व विभागमा बुझाउने कानुनी अभ्यास थियो, तर दावा पक्राउ परेसँगै अनुसन्धान गर्ने कानुनी बाटो नै फेरियो। अर्थात् प्रधानमन्त्रीले नियमित कानुनी प्रक्रिया बिथोलेर 60 किलो सुन प्रकरणमा राजस्व अनुसन्धान विभागले आफैले समातेको सुन र संलग्नहरू विरुद्धको राजस्व चुहावट तथा विदेशी विनिमयको कसुरको कारबाही रोकेर सङ्गठित अपराध भन्दै प्रहरीलाई जिम्मा लगाउन निर्देशन दिए। उनकै मातहतको निकायले दबाव थेग्न सकेन। साउन 21 गते राजस्व अनुसन्धान विभागले आफू जोगिने उपाय खोजेर अर्थात् सुन प्रकरणलाई साङ्गठिक अपराध भनेर कस्टडीमा रहेका दावासहित अन्य आरोपित र प्रमाणको ठेली केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिम्मा लगायो।
सङ्गठित अपराध अन्तर्गत यसलाई अनुसन्धान गर्ने र राजस्व अनुसन्धान सम्बन्धी केसलाई पनि को बेसमा सङ्गठित अपराध आकर्षित हुने र यसका सम्पूर्ण अनुसन्धान र को कार्य सम्पादन चाहिँ नेपाल प्रहरीबाट हुने गरी हामीले यो कार्यलाई अनुसन्धानको बाँकी कार्य सम्पन्न गर्नको निम्ति नेपाल प्रहरीलाई यसका सम्पूर्ण तथ्य, हामीले सङ्कलन गरेका तथ्य, हिरासतमा लिएका व्यक्तिहरू, हालसम्म बरामद भएका प्रमाण र सबुतहरू समेत नेपाल प्रहरीमा पठाउने निर्णय गरेका छौँ।
अर्थात् 60 किलो सुनको बल प्रधानमन्त्री प्रचण्डको कोर्टबाट गृहमन्त्री नारायण काजी श्रेष्ठको कोर्टमा आयो, जसको कानुनी हैसियत गैर कानुनी छ। राजस्व चुहावट अनुसन्धान नियन्त्रण ऐन 2052 को परिच्छेद 3 को दफा 10 को उपदफा 1 ले यस्तो प्रकृतिको मुद्दा विभागका महानिर्देशक आफै वा उनले तोकेका अनुसन्धान अधिकृत मार्फत अनुसन्धान गर्ने अधिकार दिएको छ। उपदफा 2 ले सरकारले उचित ठाने अन्य सरकारी निकाय वा अधिकारीलाई अनुसन्धानको जिम्मा दिन सक्ने व्यवस्था गरेको छ। यस्तै उपदफा 3 ले विभागले अनुसन्धान गरिरहेको अवस्थामा अन्य कसुर बमोजिम कसुर गरेको देखिएमा सोही कसुरमा अनुसन्धान गर्न लेखी पठाउन सक्ने व्यवस्था गरेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दफा 10 को उपदफा 2 लाई टेकेर अनुसन्धानको जिम्मा प्रहरीलाई दिन निर्देशन दिए। राजस्वले सोही अनुसार मुद्दा बुझायो, तर त्यसलाई सरकारले मन्त्री परिषदबाट अनुमोदन गराएन। जबकि यसरी अनुसन्धान अर्को निकायलाई दिने कुरा सरकारलाई उचित लागे मन्त्री परिषदबाट निर्णय गर्नुपर्छ।
एजेन्सीहरूको बिचमा कोअर्डिनेसन हुने कुरो सामान्य कुरा हो त्यो है। तर मुद्दा हाल्दाखेरि जुन निकायले हाल्नुपर्ने त्यही निकायले त हाल्नु पर्यो नि। लास्टमा जाँदा राजस्वले नै जानुपर्छ मुद्दा, तर राजस्वले त सहयोग लिन त सकिहाल्छ नि।
विभागले आफैले समातेको सुनको सबै अनुसन्धान टुङ्ग्याएर अभियोजन गर्ने काम विभागको मुख्य दायित्व हो। विशिष्ट परिस्थितिमा अनुसन्धानका लागि अन्य निकायको सहायता लिनका लागि दफा 10 को उपदफा 2 को व्यवस्था गरिएको हो। सुन प्रकरणमा पनि विभागले राजस्व चुहावटको अनुसन्धान सकेर मुद्दा अभियोजन गर्ने र अन्य कसुर देखिएमा सम्बन्धित अपराधमा अनुसन्धानका लागि सिफारिस गर्ने कानुनी अभ्यास रहेको थियो। यो मुद्दामा पनि राजस्व अनुसन्धानले राजस्व चुहावटको मुद्दामा अनुसन्धान गरेर मुद्दा अघि बढाएको भए राजस्व छलीमा विमानस्थल भन्सार प्रहरी प्रतिवादी हुन्थे, सबैलाई कानुनी कठघरामा लैजान सकिन्थ्यो। तत्काल प्राप्त प्रमाणले राजस्वले करिब 5 अर्बको सुनको परिमाण तस्करीको आशंकामा दोब्बर बिगो गरी 10 अर्ब र टोखा फ्याक्ट्रीको अनुसन्धान गरेर करिब 20 अर्ब बिगो र 15 वर्ष कैदको सजाय माग गर्न सक्थ्यो। तर सरकारको गैर कानुनी निर्णयबाट चोरी, तस्करी र सङ्गठित अपराध मात्रै अनुसन्धानमा अघि बढेको छ। यसले बिगो सजाय कम हुन्छ भने सुन प्रकरणमा भन्सार र प्रहरीको भूमिकाको अनुसन्धान नै नहुने देखिन्छ। नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतका अनुसार अहिले प्रहरीले चोरी, पैठारी र सङ्गठित अपराधमा मात्रै अनुसन्धान केन्द्रित गरेको छ। राजस्व चुहावटको विषय प्रहरीले हेर्दै हेर्दैन र प्रहरीले मुद्दा पनि चोरी, पैठारी र सङ्गठित अपराधमा मात्रै चलाउनेछ।
अवैध सुन चोरी, पैठारी तथा सङ्गठित अपराध
भनेपछि
मुद्दा त्यो हो शीर्षक, त्यसमा चलिरहेको छ।
भनेपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मुद्दा बुझाउँदा चोरी, पैठारी तथा साङ्गठनिक अपराध भनेर बुझाउँछ।
त्यही नै हो, त्यही नै हो।
राजस्व चुहावट तथा यो वैदेशिक
त्यो हाम्रो सरकार हुँदैन, हामीले गर्न पाइँदैन भन्ने तपाईँ त्यसरी बुझ्नुहोस् न। नियम अनुसार पो गर्ने हो त आफ्नो।
राजस्व छलीको मुद्दा छोडेर एकाएक सुनको अनुसन्धान सङ्गठित अपराधतर्फ मोडिँदा यस अनुसन्धानको कानुनी अभियोजन नै कमजोर र दोषी उम्काउनेतर्फ उद्धत देखिएको छ। राजस्व अनुसन्धान विभागका पूर्व महानिर्देशकहरूका अनुसार यस्ता कैयौँ विषयमा पहिले चुहावट र विदेशी विनिमयको कसुरमा मुद्दा दायर गरेर थप कसुर देखिए अनुसन्धानका लागि लेखी पठाउने अभ्यास थियो। जस्तै सम्पत्ति शुद्धिकरण, वन कसुर, भन्सार कसुर, पर्याय, फौजदारी अनुसन्धान आदि आदिमा पनि। तर यो सुन प्रकरणमा सिधै सङ्गठित अपराधको भनेर राजस्वले अनुसन्धानकै जिम्मा प्रहरीलाई दिनु गलत र गैर कानुनी छ। अझ सरकारले निर्णय नै नगरी हतार हतार प्रहरी कहाँ अनुसन्धान सार्नु झन संशयपूर्ण छ। कानुन त यो प्रकरणमा प्रहरी र भन्सार पनि प्रतिवादी हुनुपर्ने हो, तर प्रहरीलाई प्रतिवादी बनाउनुको साटो उल्टै अनुसन्धान गरेको प्रमाणको ठेली बुझाएर अनुसन्धानको जिम्मा लगाइएको छ। साउन 2 गते विमानस्थल भन्सार कटिसकेपछि समातिएको 60 किलो सुन सहितको ब्रेक सु भन्सार प्रशासन र प्रहरीकै सुरक्षा प्रणालीको गम्भीर लापरवाहीको नतिजा थियो। करिब 60 करोड लगानीको उक्त सुन र उस्तै प्रकृतिका तस्करीको आधार देखिने वस्तुहरू कैयौँ पटक विमानस्थलबाट भित्रिएको पुष्टि हुनुले विमानस्थल भन्सार प्रणाली र सुरक्षा संयन्त्रको सहजीकरणबाटै यो सबै भइरहेको पुष्टि गर्न थप प्रमाण खोजिरहनु पर्दैन। यदि प्रधानमन्त्रीले चाहेको भए उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महत दुवैलाई प्रतिवादी बनाएर सुन प्रकरणको छानबिन थालिनुपर्ने थियो, तर तिनी सुरक्षा निकायको नेतृत्व गर्ने गृहमन्त्री श्रेष्ठ र भन्सार प्रशासनको नेतृत्व गर्ने अर्थमन्त्री महतले सुन प्रकरणलाई लिएर आफूलाई चोख्याउन हरदम प्रयास गरे। विमानस्थलको अनुगमन गरेर सुरक्षा प्रणाली मजबुत बनाउने भाषणदेखि अनुसन्धान प्रभावित बनाउनसम्म सबै भूमिका तिनैले निभाएका छन्।
त्यो चाहिँ सामान कसरी ल्याउँदो रहेछ, कार्गोमा कसरी आइपुग्दो रहेछ, स्क्रिनिङमा के हुँदो रहेछ, लगेजको पनि सामान कसरी त्यहाँ जाँदो रहेछ भन्नेसम्म मैले निरीक्षण गरेँ।
अझ गृहमन्त्री श्रेष्ठले त आफ्नो मातहतको निकायले सुन प्रकरणको अनुसन्धान गर्न पाउनुपर्ने अडान राख्दै छोड्दै छोडेनन्।
यो 35 दिनमा सिआइबीले अनुसन्धान गर्दा कुनै दुर्नीति देखियो बा यसले चाहिँ छानबिनलाई तार्किक निष्कर्षमा पुर्याउन सकेन भने नयाँ सिराबाट बहस गरौँ, किनभने यो देशमा तस्करीलाई छुट दिनै हुँदैन, यो भ्रष्टाचारलाई छुट दिनै हुँदैन, यो नेक्ससलाई त तोड्नै पर्छ, तर यसलाई डिरेल गर्ने काम नगरौँ प्लिज, मेरो अनुरोध छ, प्लिज। अहिले यो सुनको प्रकरणको सन्दर्भमा सिआइबीले अनुसन्धान गरिराखेको छ र सिआइबीले नै यसलाई टुङ्गोमा पुर्याउँछ।
अनुसन्धान आफूतिर मोड्न सुन प्रकरण सङ्गठित अपराध भएको भन्दै मिडिया ट्रायल गराउनेदेखि प्रहरी प्रमुखबाट अनुसन्धान माग गर्दै प्रधानमन्त्रीलाई निवेदन दिनेसम्मको भूमिका उनले निभाए।
मन्त्रीलाई धम्की दिएर, मन्त्रीलाई चाहिँ पखलास भनेर बा मन्त्रीलाई अब काम गर्न नदिकन घेराबन्दीमा राख्छौँ भन्ने सोचेर कसैले आफ्नो सपना पुरा हुन्छ भनेर नसोचे हुन्छ।
तर अफसोस, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तिनैलाई संरक्षण गर्ने नीति लिए। यो श्रृङ्खलामा चिनिया दावा पक्राउ परेको 4 दिनपछि अर्थात् साउन 18 गते बेलुकी प्रधानमन्त्री कार्यालयमा एक बैठक बस्यो, जुन बैठकले सुन प्रकरणको गैर कानुनी छानबिन गर्ने निर्णय गरेको थियो। उक्त बैठकमा प्रधानमन्त्री दाहाल, उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्का, गृहमन्त्री नारायण काजी श्रेष्ठ, महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल, राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गाना, प्रहरी महानिरीक्षक बसन्त कुँवरी र सिआइबीकी निर्देशक किरण बज्राचार्य सहभागी थिए। सो बैठकमा महान्यायाधिवक्ता पोखरेलले सुन तस्करी सङ्गठित अपराध भएको भन्दै प्रहरी मार्फत अनुसन्धान अघि बढाउन प्रधानमन्त्रीलाई गैर कानुनी राय दिए। बैठकमा सुन अनुसन्धानको विषयवस्तु नबुझेका पूर्णबहादुर खड्काले होमा हो मात्रै मिलाए भने आफैले समातेको सुन अनुसन्धानको कानुनी प्रतिरक्षा राजस्व विभागका महानिर्देशक ढुङ्गानाले गर्न सकेनन्। प्रधानमन्त्री दाहालले सोही बैठकमा सबै प्रमाणसहित सुन अनुसन्धानको सबै जिम्मा प्रहरीलाई दिन राजस्वलाई निर्देशन दिए। साउन 19 गते शुक्रबार विभागले औपचारिक अनुसन्धानको जिम्मा प्रहरीलाई सुम्पियो भने 21 साउनमा दोषी प्रमाण र अनुसन्धानको फाइल नै राजस्व अनुसन्धान विभागले प्रहरी प्रधान कार्यालयलाई हस्तान्तरण गरेको थियो। यो प्रकरणमा अनुसन्धान गरिरहेका अधिकारीहरूका अनुसार यही दिनबाट सुन तस्करीको दोषी बचाउने खेल सफलता उन्मुख हुन पुग्यो। सुन प्रकरणमा सत्ता पक्ष र प्रतिपक्ष एउटै ड्याङमा देखिन थाले। सिधा कुरालाई प्राप्त प्रमाण अनुसार सुन तस्करीका विभिन्न आवरणमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलका कतिपय नेता र उनीहरू निकट व्यवसायको संलग्नता देखिन्छ। यो प्रकरणलाई कानुनी तवरमै अधिकार प्राप्त निकायलाई स्वतन्त्र ढङ्गबाट अनुसन्धान गर्न दिने हो भने कुनै दलका वा राज्यको सम्बन्धित कुनै पनि निकाय चोखै देखिने छैनन्। त्यसैले सरकारले गैर कानुनी ढङ्गबाट सुनको अनुसन्धान गरेर आफ्ना निकटलाई जोगाउन उद्धत देखिएको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा समेत तस्करी प्रकरणको छलफल र बहसलाई निषेध गरेर बसिरहेको छ। साउन 10 गतेबाट सुरु भएको एमालेको निरन्तरको संसद अवरोध तेस्रो सातामा पनि निरन्तर छ भने साउन 19 गतेदेखि सुन तस्करीको मुद्दा हेर्न गैर कानुनी जिम्मा लिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा प्रधानमन्त्री र गृहमन्त्रीको प्रभाव हाबी हुँदा 2 साता बित्दा पनि अनुसन्धानमा उल्लेख्य प्रगति भएको छैन। 17 दिनमा तस्करीको दोस्रो घेरासम्मका सबै पक्राउ गरेर 10वटा गोदाम फेला पारेको राजस्व अनुसन्धानबाट खोसिएको अनुसन्धान प्राविधिक स्रोत र जनशक्ति सहितको प्रहरीको हात परेपछि सेलाउँदा सरकार र प्रतिपक्ष एउटै धारमा देखिँदै गएका छन् भने गैर कानुनी अनुसन्धान सुरुवातले घटना सत्य तथ्यबाट मोडिने अवस्थामा पुगेको छ। प्रमाणसहितको प्रतिवेदन, फितलो प्रहरी अनुसन्धान, नेपाल प्रहरीका दक्ष जनशक्तिबाट फराकिलो अनुसन्धान गर्ने दावी गर्दै गैर कानुनी रूपमा अनुसन्धान सारिएको 2 साता बढी भएको छ। तर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान पूर्ण रूपमा अलमलिएको छ। राजस्व अनुसन्धान विभागबाट पक्राउ गर्ने पर्ने भने किटान भएकाहरू समेत नियन्त्रणमा नल्याइएको सिआइबी स्रोत नै बताउँछ। राजस्वले जीपीएस ट्र्याकिङका 1100वटा लोकेसनसहित संदिग्ध आधा दर्जन व्यक्तिलाई तत्काल पक्राउ गर्नुपर्ने भनी सूची बुझाएको थियो। तर राजनीतिक दबावमा तिनीहरूमाथिको अनुसन्धान नै नहुने देखिएको सिआइबीकै अधिकारीहरू बताउँछन्।
भदौ 1सम्म 6 जना चिनिया नागरिकलाई सिआइबीले पक्राउ गरेको छ। साउन 13मा पक्राउ परेका दावा छिरिङ र उनको व्यापार साझेदारहरूको तस्करीमा प्रत्यक्ष संलग्नको प्रमाण पनि सिआइबीसँग छ। तर सिआइबीले तिनीहरूलाई पक्राउ र सोधपुछ समेत गरेको छैन। बरु सुन अनुसन्धानको जिम्मा लिएर नक्कली डाक्टर विरुद्ध पुरानै अपरेसन बिउत्याएपछि भने प्रधानमन्त्री, गृहमन्त्रीको नियत र सिआइबीको भूमिकामाथि प्रश्न उठेको छ। 60 किलो सुन प्रकरणमा पक्राउ परेकाहरूको कनेक्सनले यो अपराध राज्यकै निकायहरूको बेइमानीमा भएको इतिहासकै ठुलो फाइनेन्सियल क्राइम हो भन्ने देखाउँछ। अहिलेको अनुसन्धान गरेर निचोडमा पुग्नुभन्दा बढी दौडधुप, आफ्नो नाम अनुसन्धानमा नतानियोस्, आफ्नो कनेक्सन गुपचुप राखियोस् भन्नेहरूको दौडधुप व्यापक चलिरहेको छ। त्यसैले सेक्रेट्स अफ गोल्ड माफियाको पहिलो श्रृङ्खला कानुन त भइरहेको अनुसन्धान जबरजस्ती किन गैर कानुनी अनुसन्धानमा लगियो भन्नेमा केन्द्रित रह्यो। अर्को श्रृङ्खलामा सुन तस्करीका नायके दावा छिरिङ र एक राजनैतिक बिचौलियाको अन्तरङ्ग संवाद, जसले सुन तस्करीको करोडौँ रकम हङकङमा हुन्डीदेखि यौन धन्दा र सुन तस्करीको डिलसम्म गर्छन्। को होलान् ती व्यक्ति? प्रतीक्षा गर्नुहोस्।